हजुरहरू सबैजनालाई नमस्ते। आज चाहिँ मैले एउटा सानो जानकारी लिएर आएको छु है। मैले जानेको कुराहरू चाहिँ हजुरहरूसँग सेयर गर्न मन लागेको। हामीले बुन्दै जाँदाखेरि एउटै धागोले, एउटै डल्लोको धागोले अथवा एउटै लाचीको धागोले हामीलाई नपुग्न सक्छ, अनि त्यसमा हामीले जोड्नुपर्ने हुन्छ नि, कहिलेकाहीँ जोड्नुपर्ने हुन्छ। अनिखेरि हामीले यत्तिकै जोडिदिन्छौँ के, मैले पनि अब पहिला थाहा थिएन होइन, पछि काम गर्दै जाँदाखेरि हामीले यत्तिकै जोडिदिने हुन्छौँ होइन। यत्तिकै जोड्दाखेरि के गर्छ, यहाँ काट्दाखेरि धागो खुस्किन्छ, यहाँ काट्दाखेरि धागो खुस्किन्छ। मैले चाहिँ के गर्छु भने नि, मैले चाहिँ धागो यसरी जोइन गर्छु। यो दुई कलरमा सिकाइरहेको छु है मैले, यो बुझिन्छ भनेर मैले दुई कलरमा सिकाएको छु। के गर्नु भने यो टुप्पोमा यो टुप्पो लर बाँध, यसरी अलिकति यो बढी धागो लर यसरी बाँधिदिनु, यसरी यो धागो बाँधिदिनु, यतापट्टि भयो होइन। अनि यो जुन यो भाग छ नि, यो भागले लर यसमा बाँधिदिनु, एकचोटि मात्रै बाँधिदिँदा हुन्छ। यता लर यसरी बाँधिदिनु, अनि यो दुईटा हुन्छ नि, यो यस्तो भएपछि यसरी तानिदिनु कि अब धागो आयो होइन, यसरी धागो आयो, यसरी तानिदिनु। यो तान्दाखेरि एकदम टाइट हुन्छ कि, यो एकदम टाइट हुन्छ। अनि हजुरहरूले यो चाहिँ यसरी यो गरेर यो काट्न पनि मिल्छ। यसरी यो काटिदिनु भयो भने पनि यहाँबाट पनि खुस्किँदैन है, यो यसरी खुस्किँदैन। अनि धागो एकदम बलियो हुन्छ, जुन अघि नै हामीले गरेको थियौँ नि, यसरी गर्दाखेरि चाहिँ धागो एकदम चुनिन्छ, के अरे टुट्ने डर हुन्छ, अनिखेरि यहीँबाट धागो फुस्किन्छ। मैले चाहिँ प्रायः यसरी गर्छु, धेरैवटा तरिकाहरू छ यसरी, मैले चाहिँ यो तरिकाले गर्छु। अनि अब त्यसरी गर्दाखेरि यो बढी देखेर अघि काट्नु नै पर्दैन, बढी नै छोडेर यो धागोभित्र बुनाइमा लुकाउँदा नि भयो होइन, यत्तिकै गर्दा पनि भयो है। त यो चाहिँ एउटा मैले जानेको सानो एउटा कुरा लिएर आएको छु, हजुरहरूलाई धेरैलाई थाहा हुनसक्छ होइन, यो चाहिँ थाहा नहुनेहरूको लागि है त।